आमा बुढो चम्केको। ओ my God, समाचारमा पनि नाच्ने। बड्डाले विचार त म यहाँ नि गरेको थिएँ अनि। ठिक छ।
हजुर कहाँ जन्मेको तिमी कहाँबाट आयो आज यो?
ओ my God, होइन बुढो मान्छेको जोस देखेर म त नर्भस पो भएँ त। सबै खालान जस्तो गर्छन् भाइ।
यस्तै सदा सर्वदा भइरहेको यो ठाउँमा यस्तै आउन परोस् वर्षको एक फेर। हाम्रो सबैका दरा गौरा सब साझा हुन्। यो समृद्धि भनेको यही ठाउँ हो। अमृत भने पनि यही जनता हो। क्यान्सी भने पनि यही हो। भोलि मसित आउँछन् यिनी एउटै सरकारमा जुत्ता हान्नेला। हामीलाई नै हो समेट्ने, हामीलाई नै हो समेट्ने। ए भगवान, कहाँबाट आएको?
होइन, यिनका बड्डी छन् छैनन्? छैनन्? जोस त बाफ्रे। त्यस्तै परी यी बड्डाको होइन, दाङ, सल्यान, रोल्पा, प्युठान नजिकको जिल्लाहरूमा डिएनए टेस्ट गर्यो भने यही बड्डाको पर्छ जस्तो लागिरहेछ मलाई। बडा डेन्जर रहेछन्। यत्तिको पायो भने चाहिँ मेरो जिन्दगी चल्थ्यो होला कि। अब मलाई पनि सानो तिनो मान्छे त सम्हाल्न सक्दैन, त्यत्तिको उग्रको चाहिन्छ, हो कि होइन? फेरि बड्डासँग लभ गर्नुको पनि धेरै फाइदा छन् कि। पहिलो कुरा त बड्डाहरू पैसाको लोभ गर्दैनन्, जति पनि दिन्छन् खर्च स्वाट निकाल्दै दिन्छन्, लोभ हुँदैन बड्डाहरूसँग। केटाहरूसँग त लोभ हुन्छ, भोलि अर्को तरुनी पटाउनु पर्यो भने, पर्सि उता जानु पर्यो भने भनेर गोजीमा राखिरहन्छ है। अनि अर्को फाइदा भनेको बड्डा मान्छेहरू।